दर्शकबिन नमस्कार। बिजनेस प्लस टेलिभिजनको प्रत्यक्ष प्रसारण कोरोना र अर्थतन्त्रमा स्वागत छ। म प्रस्तुत कोइराला। मानव स्वास्थ्यलाई कोरोना भाइरसको संक्रमणबाट जोगाउन सरकारले लकडाउनको आह्वान गरेको छ। लकडाउनको अहिले तेस्रो साता चलिरहेको छ। सरकारको लकडाउनलाई सकारात्मक रूपमा हेरिए पनि यसले अर्थतन्त्रमा के कस्तो प्रभाव पार्छ यसको मूल्याङ्कन अझै हुन बाँकी नै रहेको छ। कोरोना भाइरस अहिले विश्वका 215 देशहरूमा फैलिरहेको छ र संक्रमण रोकिने कुनै सङ्केत पनि देखिएको छैन। त्यसकारण कोरोना भाइरसले कहिले र कतिसम्म अर्थतन्त्रमा असर पार्छ यसको विश्लेषण अझै गर्न सकिने अवस्था छैन। कोरोना भाइरसका कारण देशका अहिले अधिकांश आर्थिक गतिविधिहरू ठप्प भएका छन्। देश लकडाउनमा गएसँगै अर्थतन्त्र चलायमान हुन सकेको छैन। नेपाली अर्थतन्त्रको मुख्य सूचक मानिने निजी क्षेत्र कोरोनाको कारण अत्यन्तै धराशायी बनेको छ। सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गरेर समृद्ध नेपाल सुखी नेपालीको सपना पूरा गर्ने लक्ष्य लिएको थियो। तर कोरोनाको कारण 2020 सुरु भए लगतै विश्व महामारीको रूपमा कोरोना फैलियो र यसले अधिकांश आर्थिक गतिविधिहरू ठप्प पारिदियो। देश लकडाउनमा गएसँगै अर्थतन्त्र चलायमान हुन सकेन। अहिले ठप्प भएको आर्थिक गतिविधिले भविष्यको अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ र अर्थतन्त्रले कस्तो मोड लिन्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर सामाजिक दूरी कायम गर्दै हामी भिडियो कल मार्फत जोडिएका छौँ वरिष्ठ अर्थविद डाक्टर शंकर शर्मासँग। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद छ।
लकडाउनको समयलाई कसरी लिइराख्नु भएको छ डाक्टर साहब?
अब लकडाउनको समयमा यस्तै अब अध्ययनहरू गर्ने, अब म कुनै एउटा प्रोजेक्टहरूमा पनि छु, त्यसको कामहरू गर्ने, त्यही नै हो मुख्य कुराहरू। तर के भने घरमा बसिरहनु परेको छ, त्यसले अलि बेमोत चाहिँ भएको छ पक्का पनि।
डाक्टर साहब, यो लकडाउनले अर्थतन्त्रमा चाहिँ कस्तो लकडाउन पारेको छ हाम्रो नेपाली अर्थतन्त्रमा?
अब तपाईँले अघि नै भनिहाल्नुभयो, अब हाम्रो सबै क्षेत्रहरू, खास गरी हामी दुई तिनवटा क्षेत्रमा बढी नै अलि आधारित छौँ, हाम्रो अर्थतन्त्र आधारित छ। अब एउटा भनेको बाहिरबाट आउने विप्रेषणको कुराहरू भयो। त्यो विप्रेषणमा अहिले निकै ठुलो घाटा हुन सक्ने सम्भावना देखिन्छ, किनभने भारतमा काम गर्ने मान्छेहरूबाट पनि विप्रेषणहरू नआउने, फर्किएका छन्। अनि विदेशमा काम गर्नेहरूलाई पनि कि त पैसा दिएको छैन कि उनीहरूलाई काम दिएको छैन, र थप जो विदेश जान चाहने हो उनीहरू पनि जान पाएको छैन। सबभन्दा ठुलो एउटा जोखिम त्यहीँ छ, किनभने यसले हाम्रो आर्थिक वृद्धि दरमा, हाम्रो चाहिँ गरिबी निवारणमा निकै ठुलो मद्दत गरिरहेछ। दोस्रो ठुलो भनेको चाहिँ अब हाम्रो पर्यटन हो। पर्यटनमा त अब पर्यटन यो 2-3 महिना हाम्रो खेर जानुको अर्थ के हो भने, र अघि नै तपाईँले भन्नुभयो विश्वभरि नै यो साम्य पनि भएको छैन यो कोरोना भाइरसको सङ्क्रमण। त्यस कारण यो एक वर्षसम्मलाई नै यो टुरिज्मबाट हुने आम्दानी हामीले गुमाउँछौँ कि जस्तो एउटा सङ्केत देखिएको छ। अनि हाम्रो उद्योग धन्दामा चाहिने धेरै जति कच्चा पदार्थहरू चिनबाट, भारतबाट आउँछन्, हामीले त्यहीँ बिक्री पनि गर्नुपर्छ, त्यहीँबाट आयात पनि गर्नुपर्छ। त्यस कारण यो लकडाउन र विभिन्न उद्योग धन्दाहरू नचल्ने, यो सप्लाईसँग रिलेटेड कुराहरू नहुने हुनाले उद्योग धन्दाहरूलाई पनि समस्या परेको छ। त्यस्तै अब सेवा क्षेत्रको कुरा गर्दाखेरि यी सबै कुरा भएन भने यातायात व्यवसायीहरूलाई पनि काम हुँदैन, होइन? अनि होलसेलर रिटेलरहरूको पनि काम कम हुन्छ। त्यस कारण यो यावत सबै क्षेत्रमा यसले प्रभाव पार्ने भएको हुनाले अहिले विश्व ब्याङ्कले नेपालको आर्थिक वृद्धि दर झन्डै झन्डै 2.5%मा खुम्चिने कुरा गरेको छ यो साललाई, र अर्को साल पनि हामीले धेरै नै धेरै ठुलो चुनौती चाहिँ खेप्नुपर्ने भन्ने देखाएको छ। हुन त अब यो कतिसम्म जान्छ भन्ने कुराहरू नै अलिकति अन्यल छ। यो भुइँचालोको बेलामा यतिवटा घर भत्कियो, यतिवटा मान्छे मरे भन्ने कुराहरू आयो। अब यसमा त्यो छैन, यता चाहिँ एकदमै अनिश्चित छ, अनसर्टेन छ। त्यस कारणले आर्थिक र अर्थतन्त्रको निर्क्योल गर्न, यसको कुरा गर्न पनि हामीले यसै हुन्छ भन्नलाई चाहिँ अलिकति गाह्रो छ, तर यसको प्रभाव चाहिँ निकै नराम्रो हुन्छ।
डाक्टर साहब, यो त विकसित मुलुकहरूको पनि समस्या यही नै रहेको छ, उद्योग धन्दाहरू बन्दै रहेको छ। तर अर्थतन्त्रको ऐना भनिने सेयर बजार भने अधिकांश देशहरूमा अहिलेको अवस्थामा पनि खुल्लै रहेको छ, नेपालमा त्यो पनि बन्द रहेको छ। यसले दीर्घकालीन रूपमा कस्तो असर निम्त्याउन सक्छ डाक्टर साहब?
अब यसो हो, अब नेपालको पनि नेपालको अन्य देशहरूमा चाहिँ यस्तो छ, अब युरोप र अमेरिकाले चाहिँ केही हदसम्म उनीहरूले लकडाउन भए पनि विशेष क्षेत्रहरूलाई लकडाउन गर्ने र कति कुराहरू चाहिँ अलिक छिटो खोल्ने, जस्तो अब इटालीले धेरैसम्म लकडाउन गरेन, स्पेनले गरेन, बेलायतले गरेन, पछि गर्यो र अब स्पेन फेरि अहिले खोल्ने तर्खरमा लागिरहेछ होइन। आजैको दिनदेखि उनीहरूले 3 लाख मजदुरहरूले चाहिँ काम पाउने उद्योग धन्दाहरू सुरुवात गरेको छ। तर अब यसले कस्तो भयावह स्थिति आउँछ त्यो भन्न सकिँदैन। फेरि यो कोरोना भाइरस उनीहरूकहाँ अलिकति साम्य कम भइरहेछ, अब त्यो फेरि बढ्न पनि सक्छ। अब अमेरिकामा पनि त्यही छ अहिले चर्चा। अमेरिकाको राष्ट्रपतिले यो लकडाउन नगरेर, बन्द नगरेर धेरैको ज्यान गएको छ भन्ने एउटा ठुलो एउटा समुदाय इन्क्लुडिङ एक्सपर्टहरूको राय छ। त्यस कारणले अब हामी कहाँ चाहिँ समस्या के हो भने हामी कहाँ अब पहिलो कुरो हाम्रो डिपेन्डेन्सी, हाम्रो उद्योग धन्दाको कुरा गर्दा बाहिरसँगै डिपेन्डेन्सी, पर्यटनको कुरा गर्दा भनौँ न यसपालि त हामीले झन्डै 20 लाख पर्यटक ल्याउने कुरा गरिरहेको थियौँ, केही नभए पनि 15 लाख आउँथ्यो होला, त्यो बाहिरैमा हामी भर पर्ने छौँ। अनि विप्रेषण को आय बाहिरै भर पर्ने छ। हाम्रो बाहिरको निर्भरता अति नै धेरै भएको कारणले गर्दाखेरि अन्य देशहरूलाई भन्दा पनि हामीलाई बढी प्रभाव पर्ने र यो दीर्घकालीन हुन सक्ने सम्भावना त्यसले बताउँछ, किनभने हाम्रो परनिर्भरता धेरै छ। खालि हाम्रो एउटै पोजिटिभ पोइन्ट भनेको के हो भने हामी चाहिँ अलिकति सबसिस्टेन्स एग्रिकल्चर होइन, निर्वाहमुखी कृषिमा भर पर्ने हुनाले कमसेकम मान्छेहरूले दाल भात खानको लागि आफैले खेती गरेर ठुलो जनसङ्ख्या चाहिँ यो ग्रामीण क्षेत्रमा बसेर कृषिबाट आउने आयहरू जुन चाहिँ हाम्रो कुल गृहस्थ उत्पादनको झन्डै झन्डै एक तिहाई छ, सायद त्यसमा चाहिँ अलिक कम प्रभाव पर्छ होला र त्यो कारणले गर्दा हामी अलिकति बच्न सक्छौँ। अरू त्योदेखि बाहेक चाहिँ अरू जम्मै हामी बाहिरै परनिर्भरता नै हो।
डाक्टर साहब, हजुरकै प्रसङ्गमा जोड्न चाहे, कृषि क्षेत्रको अहिले खपत अत्यन्तै न्यून छ, उत्पादन राम्रो भए पनि खपत न्यून भएको कारण कृषि उपजहरूलाई संरक्षण गरेर राख्न नसक्ने अवस्था पनि छ। यसले गर्दाखेरि दीर्घकालीन रूपमा कृषिमा पनि कुनै न कुनै समस्या त निम्तौला नि डाक्टर साहब?
अब यसो हो, अहिले चाहिँ यो पुरा अब लकडाउन भएको कारणले यातायात, ट्रकहरू, ढुवानी व्यवसायीहरू त्यति खुलेर अगाडि आउन सकिरहेको छैन होइन, त्यो कारणले गर्दाखेरि गाह्रो भएको हो। अब अलिकति सरकारले पनि अलिकति यो लकडाउनलाई खोल्दाखेरि कृषिमा आधारित जनसङ्ख्या र कृषिको उपजहरू, खास गरी कृषकलाई चाहिने फर्टिलाइजर, बिउ इत्यादि कुराहरूदेखि लिएर सरकार र जनतालाई चाहिने, अब हामीलाई त सधैँ चाहिन्छ दाल तरकारी होइन, तरकारी सबै चाहिने कुराहरूको लागि चाहिँ डिस्ट्रिब्युसनको सिस्टम चाहिँ अलिकति राम्रो गर्नुपर्ने र त्यसलाई चाहिँ हामी खोल्नुपर्ने आवश्यकता छ। तर अब त्यो हुँदाहुँदै पनि के भने अब हामीले एउटा बल्खु बजार, कालीमाटी बजार नेपालको र काठमाडौँको खास गरी धेरै बजारहरू हेर्दाखेरि जनताहरूले वास्ता नगरिकन भिडभाड गरेको देखिन्छ। त्यसलाई चाहिँ स्ट्रिक्टली एकदमै यो भनौँ न, अब यो अहिले सोसियल डिस्ट्यान्सिङ, फिजिकल डिस्ट्यान्सिङ भनेको छ, त्यसलाई चाहिँ एकदमै कडा रूपले पालना गराउनुपर्छ। तर अब हामीलाई हाम्रै देशभित्र उब्जनी भएको खाद्यान्नहरू, दुग्ध पदार्थहरू, फलफुलहरू चाहिँ हामीलाई पुग्दैन, वास्तवमा इन्डियाबाट ल्याउनुपर्छ। त्यसको लागि चाहिँ म त्यति बजारको समस्या त देख्दिनँ। तर के भने अब यसलाई अलिकति हामीले प्राथमिकता दिएर सरकारले अलिकति अगाडि लानुपर्ने आवश्यकता देखिन्छ।
डाक्टर साहब, अहिले लकडाउनको तेस्रो साता चलिरहेको छ र यो अझै बढी पनि रहेको छ, लकडाउन खुल्ने सङ्केत पनि देखिएको छैन। यसले गर्दा सरकारले प्रक्षेपण गरेको आर्थिक वृद्धिमा कतिको ह्रास आउने प्रक्षेपण गर्न सक्नुहुन्छ तपाईँले?
अब त्यो त अहिले देखिसकियो, सरकारले 8.5%, अहिले विश्व के अरे एसियाली विकास ब्याङ्कले 5.3% र 2 दिन अगाडि आएको विश्व ब्याङ्कको रिपोर्टले बढीमा 2.8% भने 2.5% भन्ने त देखाए। र अब यो आर्थिक वर्षमा त हामीलाई एउटा राम्रो पोजिटिभ पोइन्ट के हो भने कृषिको वृद्धि दर पनि ठिकै ठिकै थियो र अब हामीले करिब करिब 8 महिना जति चाहिँ बिताइ पनि सकेका थियौँ होइन, आर्थिक क्रियाकलापहरू भइरहेको थियो, रेमिट्यान्स आएको थियो, टुरिस्टहरू पनि आएको थिए। त्यस कारणले यो आर्थिक वर्षमा हामीलाई त्यति चाहिँ घाटा भएन होला त्यो हिसाबले होइन। त्यही पनि 2.8% आर्थिक वृद्धि दर हामी हासिल गर्न सक्छौँ भन्ने कुरा देखाउँछ। तर अब अर्को आर्थिक वर्षमा अझ कस्तो हुन्छ भन्न सकिँदैन। तर होपफुल्ली अर्को आर्थिक वर्षमा पनि 4-5 महिनासम्म यसको प्रकोप, यसको प्रभाव रहिरह्यो भने पनि अरू 7-8 महिना हामीलाई बाँकी हुन्छ, तर त्यसले हामीलाई पुग्दैन। त्यसले हामीलाई सरकारले टार्गेट गरेको यो आर्थिक वृद्धि दरहरू 7-8% त परै जाओस्, हामीलाई अब 3-4% पुर्याउन पनि यो 2 वर्ष त अति नै गाह्रो हुन्छ। त्यस कारणले अब धेरै यति बेर हामीले स्वास्थ्यमा दिनुपर्ने फोकस, प्रायोरिटी, गरिब र जो यो ज्याला गरेर खाने जनताहरू छ तिनीहरूलाई चाहिँ दिनुपर्ने राहत, कृषि उपजमा दिनुपर्ने चाहिँ राहतहरू र त्यसलाई खुलाउनु पर्ने कुरा, उद्योग धन्दा पनि तपाईँले भन्नुभएको जस्तो हामी आफ्नै देशको डोमेस्टिक मार्केटलाई यहीँ चाहिँ डिमान्ड हुने मार्केटको उद्योग धन्दा छ भने त्यसलाई हामी कसरी सञ्चालन गर्न सक्छौँ होइन? सरकारले स्वास्थ्यसँग सम्बन्धित सुरक्षा दिएर होइन कसरी त्यसलाई अगाडि लिएर जान सकिन्छ भन्ने कुराहरू हामीले बिस्तारै हेरेर त्यसलाई अगाडि लिएर जानुको अर्को विकल्प चाहिँ छैन।
डाक्टर साहब, यो मैले प्रसङ्ग अलिकति बदल्न चाहे। यो लकडाउन हुनुभन्दा करिब एक साता अगाडिसम्म सेयर बजार पनि उच्च रूपले बढिरहेको थियो र सुनको भाउ पनि उच्च रूपले नै बढिरहेको थियो। त्यसै गरी डलरको भाउ पनि अहिले कृतिमानी उचाइमै छ। यो तिनटै रेसिप्रोकल एलिमेन्टहरू एकैसाथ बढ्नुले अर्थतन्त्रमा कस्तो असर पार्दैछ डाक्टर साहब?
अब त्यो तिनवटा एकैचोटि जानुपर्ने अवस्था त पक्का पनि होइन, त्यो मलाई के लाग्छ भने अस्थायी नै हो। अब खास गरी सुन र डलरको भाउ बढ्नु चाहिँ एउटा मुख्य कारण त के भने कुनै पनि क्राइसिस भएको बेलामा मान्छेले अरू क्षेत्रमा लगानी गर्न सक्दैनन् होइन, त्यतिर अलि रिस्क बढी हुन्छ, जोखिम बढी हुन्छ। त्यस कारण सुनतिर लगानी गर्ने होइन, अनि रियल इस्टेटतिर लगानी गर्ने, अनि त्यसपछि डलरको अझै पनि कन्फिडेन्स भनौँ न, संसारभरि डलरको त्यो आफ्नो कन्फिडेन्स भइरहेको कारणले अरूभन्दा डलर नै ठिक छ है भन्ने हिसाबले डलरमा इन्भेस्टमेन्ट हुने, अनि यो चाहिँ अब प्रक्रिया हुँदै हो। तर नेपालको सेयर बजार बढ्नु भनेको त्यति बेर मलाई लाग्छ एकदमै तल भइरहेको कारणले यसको अलिकति हलचल भएको हो। तर सेयर बजार बढ्नुपर्ने म त्यति बेर चाहिँ आवश्यकता थिएन, त्यो अलिकति भनौँ न अलिकति प्रिमेच्योर टाइपको वृद्धि हो भन्ने मलाई लाग्छ।
डाक्टर साहब, अहिले व्यवसायीहरूको सबै व्यवसाय ठप्प रहेको छ, तर व्यवसायीहरूले माग गरे अनुरूप बैङ्क भने चालु नै रहेको छ। ब्याङ्कको ब्याजदर चाहिँ चलिराख्ने र ब्याङ्कको मिटर चलिरहेको भन्ने गुनासो पनि व्यवसायीहरूले गरिरहेका छन्, तर व्यवसायमा मुनाफा लगायतको कार्यहरू चाहिँ ठप्प छ। यसले गर्दाखेरि बैङ्किङ क्षेत्र लगायत व्यवसायमा कस्तो असर पर्ने देख्नुहुन्छ?
अब ब्याङ्कको एउटा समस्या छ, ब्याङ्कमा चाहिँ ब्याङ्कले आफूले पैसा दिने भन्दा पनि यो हामी जस्तै जनताको पैसा डिपोजिट गर्ने हो, अनि त्यही डिपोजिटलाई उनीहरूले केही मार्जिन लिएर यो व्यापारी व्यवसायीहरूलाई उद्योगपतिहरूलाई चाहिँ लोन दिने हो। अब नेपालमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले यति ब्याज दर भनेर तोक्ने चलन छैन, हामीले त्यो कुरा पहिलेदेखि छोडिसक्यौँ। हुन त त्यो हुँदाहुँदै पनि यो ब्याङ्कर्स एसोसिएसनहरू नेपाल राष्ट्र ब्याङ्क मिलेर ल अब यो अहिले पनि त्यही भनौँ न, फिक्स्ड डिपोजिटमा हामी 9.25% भन्दा बढी नदेऊ, सेभिङ्स रेटमा 6.5% भन्दा नदेऊ भन्दा भन्दै पनि अहिले ब्याङ्कर्स एसोसिएसनले त्यसलाई पनि घटाइसक्यो। खालि राष्ट्र ब्याङ्कले गर्न सक्ने भनेको के हो भने स्प्रेड दरलाई अलिकति घटाउनलाई मद्दत गर्ने, रिफाइनेन्सिङको पैसाहरू प्रशस्त बजारमा ल्याइदिने, यो अरू रेगुलेटरी मेकानिजमहरू होइन, सिआरआर, सिटिडी यस्ता कुराहरूलाई फ्लेक्सिबल गरेर अलिकति बजारमा बढी होइन रकमहरू लाने। त्यो गऱ्यो भने एउटा के हुन्छ भने अलिकति इन्ट्रेस्ट रेटमा आफसे आफ मार्केटले नै त्यसलाई डिटर्मिन गर्छ। अब त्यही राष्ट्र ब्याङ्कको इन्स्ट्रुमेन्ट्सहरू चाहिँ अब यो 2 महिना हाम्रो चाहिँ भनौँ न कोरोना भाइरसको प्रभाव कस्तो होला, 4 महिनातिर कस्तो होला र वर्षभरि कस्तो होला भन्ने उद्देश्यले यसलाई चाहिँ सकेसम्म अलिक फ्लेक्सिबल बनाउने, किनभने अब साना तथा मझौला उद्योगहरू एकचोटि बन्द भयो भने फेरि उनीहरू बजारमा आउनलाई धेरै समस्या लाग्छ। त्यसकारण सकेसम्म उद्योग धन्दालाई बन्द हुन नदिने, ब्याङ्क्रप्ट हुन नदिने, यो कामको लागि चाहिँ राष्ट्र ब्याङ्कले अलिकति अलि एग्रेसिभ भएर अगाडि जानुपर्छ। अब सरकारले पनि यसमा केही सहयोग गर्न सक्छ, जस्तो इन्ट्रेस्टको सब्सिडीको कुराहरू साना तथा मझौला उद्योगहरूको धेरै छैन हामी कहाँ होइन, करिब करिब 384 400 मिलियन रुपियाँ जति छ।
त्यसमा हामीले सरकारको तर्फबाट कति सब्सिडी हालिदिन सकिन्छ इन्ट्रेस्टमा, 2 महिना 4 महिना कतिलाई 3% 4% हाल्न सकिन्छ भने त्यहाँ पनि हाल्नुपर्छ। त्यस कारणले यो कम्बिनेसन फिस्कल पोलिसी मोनिटरी पोलिसीको कम्बिनेसनबाट जाने हो। ब्याङ्क आफैले एउटै ब्याङ्कले चाहिँ यो कामहरू गर्नु किन सक्दैन भने उसको पनि सेयर होल्डर छ, अनि उसले पनि यो डिपोजिटरहरूलाई ब्याज पनि दिनुपर्छ, सेभिङ्समा पनि ब्याज दिनुपर्छ। यदि सेभिङ्समा ब्याज घटायो उसले भने अर्को ब्याङ्कतिर जान्छन् होइन, फिक्स डिपोजिटमा ब्याज घटायो भने अन्त जान्छ। त्यस कारणले यो सबै ब्यालेन्स मिलाएर ब्याङ्कहरूलाई पनि अगाडि जानुपर्छ। त्यस कारणले यति बेर राष्ट्र ब्याङ्क र नेपाल सरकार आफै तातिएर यो लिक्विडिटी कसरी बढाउन सक्ने हो, बजारमा पैसा कसरी बढाउन सक्ने हो, अनि हामी जस्तो अथवा चाहिँ भनौँ न रोजगार जसको छैन गुमेको छ उनीहरूलाई कसरी चाहिँ पैसा दिएर राहत दिएर बजारमा पैसा ल्याउने हो, यो कुराहरू चाहिँ सरकारकै राहत र राष्ट्र ब्याङ्कको पनि आउनुपर्छ। र यसको साथसाथै उद्योगी व्यवसायीहरूले पनि आफूले के गर्न सकिन्छ, यो त एकदमै गाह्रो असहज परिस्थिति हो। सरकारसँग पुरै माग्नुभन्दा आफ्नो पनि आफूले पनि गर्न सक्ने कुराहरू के गर्ने हो होइन, उद्योग धन्दा चलाउनलाई त्यो सरकारलाई पनि भनेर संयुक्त रूपमा त्यो काम पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, अहिले बैंकरहरूको अधिकांश लगानी पर्यटन क्षेत्रमा रहेको छ ठुलो एमाउन्टमा, र सरकारले भिजिट नेपाल 2020 पनि खारेज गर्नुपर्ने अवस्था आयो।
हजुर
यस्तो अवस्थामा बैङ्कको लगानी पनि जोखिममा पर्ने भयो र पर्यटनको विकल्प अरू केही खोज्न सकिने जस्तो देखिन्छ कि देखिँदैन? किनकि विश्व बजारमा कोरोनाले सबैभन्दा प्रभावित पारेको क्षेत्र पनि अहिलेसम्म पर्यटनै देखिएको छ। यसमा के भनाइराख्नुहुन्छ डाक्टर साहब?
हजुर। अब यसो हो, हुन त हाम्रो सिधै कुल ग्राहक उत्पादनमा हेर्ने हो भने त यसको योगदान जम्मा झन्डै झन्डै 3% मात्रै हो, तर यसको चाहिँ अप्रत्यक्ष यसको योगदान पनि छ, जसले गर्दा यसको कुल ग्राहक उत्पादनमा झन्डै 8% योगदान हुन्छ। किनभने पर्यटन भनेको पर्यटकले ल्याउने पैसा मात्रै होइन, त्यो $45 पर डे होइन, उनीहरूले प्रयोग गर्ने गाडीहरू होइन, प्लेनहरू, अनि उनीहरू जाने रेस्टुरेन्टहरू, बारहरू, पबहरू होइन, अनि यी सबैलाई हामीले अनि उनीहरूले चाहिँ उपभोग गर्ने सामानहरू, तरकारी होइन, यदि खाद्यान्नदेखि लिएर धेरै कुराहरू छ, यो सबै गर्दा झन्डै हाम्रो 8% हुन्छ। अब यसको अहिले मलाई लाग्छ यो एक वर्ष त अब हामीले टुरिज्मको बारेमा धेरै ठुलो आश नगर्दा पनि हुन्छ, किनभने टुरिज्म भनेको यदि जुलाईसम्म मानिसहरूले चाहिँ बुकिङ गर्न सकेन भने हाम्रो सिजन चाहिँ त्यसै जान्छ, सेप्टेम्बर अक्टोबर सिजन जान्छ, जबकि अब जुलाई अगस्तसम्म मान्छेले बुक गरेर नेपाल आउन सक्ने, सबै ट्राभल रेस्ट्रिक्सनहरू खुल्ने सम्भावना अहिले निकै नै कम छ, खुले पनि एकदमै पार्सियल रूपमा खुल्छ। अब यसको उपाय चाहिँ अब सरकारले मैले अघि भनिहालेँ, एउटा ठुलो प्याकेज ल्याउने, बिजनेस कम्युनिटी उद्योगीहरूसँग बसेर उनीहरूले पनि के कन्ट्रिब्युसन गर्न सक्छ त उद्योग धन्दाहरू चलाउनुको लागि, त्यो कन्ट्रिब्युसन गर्ने, हेल्थमा कम्प्रोमाइज नगरिकन। र अहिले त अब सरकारले ऋण नै लिएर पैसा बजारमा इन्जेक्ट गर्ने हो। अब त्यो भनेको मतलब के हो भने रोजगार नभएकालाई राहत, साना मझौला उद्योगहरूलाई ब्याङ्कबाट दिने सुविधा लगायत यो ट्याक्सबाट दिन सक्ने सुविधाहरू, यी सबै काम गरेर नै हामीले चाहिँ अब यो नेपाल बाहिरको हाम्रो रिजनल मार्केट र यी सबैहरू रिभाइभ हुनलाई कुर्नुको हाम्रा विकल्प छैन। तर त्यसको अर्थ यो होइन कि हामीले के पनि नगरौँ भन्ने, तर उद्योगिक व्यवसायीहरूसँग मिलेर कृषिलाई उत्पादन हुन सक्ने कुराहरूलाई चाहिँ बढावा दिएर, होइन, केही कन्स्ट्रक्सनका एक्टिभिटिजहरू छन् तिनीहरूलाई चाहिँ सुचारू गरेर अगाडि जान सक्ने सम्भावना चाहिँ रहन्छ, जसले गर्दा हाम्रो आर्थिक वृद्धि दर चाहिँ एकदमै नेगेटिभ नभइकन कमसेकम 3-4% आर्थिक वृद्धि दर हासिल हुन कोसिस चाहिँ हामीले गराउनै पर्छ।
डाक्टर साहब, भर्खरै अर्थ मन्त्रालयबाट वैदेशिक बहुपक्षीय दाताहरूसँग 77 अर्ब रुपियाँ खाँचो छ भनेर एउटा भिडियो कन्फरेन्स पनि भएको थियो। त्यसमा नेपाल सरकारले 7वटा प्रोजेक्ट, पाइपलाइन प्रोजेक्टलाई अगाडि बढाएर 77 अर्ब रुपियाँ आवश्यक रहेको बताएको छ। यो अहिले नै यो 77 रुपियाँ आवश्यक छ भनेर ठोकुवा गर्नु यो कतिसम्मको सकारात्मक देख्नुहुन्छ?
प्रारम्भिक अध्ययनको आधारमा गरेको हो, तर मलाई त त्योभन्दा पनि अझ बढी हुन्छ जस्तो लाग्छ, किनभने हामी कहाँ सरसर्ती हेर्दाखेरि झन्डै झन्डै 40-44 लाख चाहिँ यो इन्फर्मल सेक्टरमा काम गर्ने यो भनौँ न मानिसहरू छन्। त्यसमा आधा कृषिमा काम गरेर उनीहरूलाई सहयोग गर्नु नपरे पनि झन्डै झन्डै 20-22 लाखलाई हामीले चाहिँ सहयोग गर्नुपर्ने आवश्यकता छ। त्यो चाहिँ के हो भने खालि इन्फर्मल सेक्टरमा काम गर्ने मान्छेहरू हो। अब यिनीहरूको लागि हामीले 4 महिनासम्म अथवा 5 महिनासम्म राहत र यो खाद्यान्नको कुराहरू दिनु पर्यो, रोजगारीको कुराहरू अलिकति दिनु पर्यो। कमसेकम सरकारले 100 दिनको रोजगारी दिने भनेर भनिरहेछ पहिलादेखि नै। अब यसलाई यसको दायरा बढाउनु पर्यो होइन। अनि यी सबै कुराहरू गर्नलाई मात्रै हेर्ने हो भने पनि सरकारलाई 100 अरबभन्दा बढीको रकम चाहिने चाहिँ अहिले इस्टिमेट देखिसकेको छ होइन। अझ त्योभन्दा बढी, किनभने 4-5 महिनासम्म यो लकडाउनको इफेक्ट कन्टिन्युस रहिरह्यो भने त्योभन्दा बढी पनि हुन्छ। त्यस कारणले 100-150 अरब जति सरकारले खर्च गर्नुपर्ने हुन्छ एक्स्ट्रा। अब यो चाहिँ हेल्थ बाहेक, स्वास्थ्य क्षेत्रमा बाहेक, अब स्वास्थ्य क्षेत्रमा पनि हामीले अब त नयाँ एउटा सिराबाट हेर्नुपर्ने आवश्यकता छ, किनभने भेन्टिलेटरदेखि हस्पिटल बनाउनुको तयारीदेखि लिएर होइन, त्यसलाई टेस्ट गर्ने सामानदेखि लिएर होइन इत्यादि सबै तयारी अवस्थामा ल्याउनु पर्ने छ। त्यो त त्यो बाहेकको कुराहरू हो। त्यस कारणले हेल्थ सेक्टरको र अन्य सेक्टरको कुरा गर्दा त मलाई लाग्छ हामीले झन्डै झन्डै अब यो 6-8 महिनाको कुरा गर्ने हो भने 150 अरब रुपियाँ जति खर्च गर्नुपर्ने देखिन्छ अब आउने 2020 को अन्त्यसम्मको कुरा गर्दाखेरि।
सर, यसमा राज्यको क्षमता कति छ?
त्योदेखि बाहेक राष्ट्र ब्याङ्कले गर्नुपर्ने पनि निकै ठुलो छ।
डाक्टर साहब, राज्यको क्षमता कति छ यो यति 150 अर्ब जति खर्च गर्न सक्ने कुरामा?
अब यस्तो छ, क्षमता त छँदै छैन होइन। अब हामी अब गरिब देश हौँ, अल्पविकसित देश हौँ। अब दुईवटा कुरा, एउटा त अब हामीले अन्य क्षेत्रहरूमा यसपालि अब 3-4 महिना हाम्रो खर्च हुने समय भनेकै यही समय हो होइन, चैत वैशाख जेठ असार हो। अब यो समयमा कार्यक्रमहरूमा, विभिन्न कार्यक्रमहरूमा खर्च हुन सक्ने सम्भावना देखिएन, त्यस कारण यो पैसा पनि त्यता लाने हो होइन। त्यसपछि अर्को सालको बजेटलाई हामीले अब यो कोरोना भाइरसबाट रिभाइभलको वर्ष होइन, रिकभरीको वर्ष भनेर डिक्लेयर गर्नु पर्यो। त्यहाँबाट पनि सब्सटेन्सियल एमाउन्ट यता ल्याउने हो र विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क जस्ता देशबाट आउने रकमहरू पनि यसमा हाल्ने हो। त्यस कारणले तिनवटा कम्बिनेसन गर्दाखेरि मलाई लाग्छ हामीसँग क्षमता त होइन, तर क्षमता नभए पनि अहिले आर्थिक विकासको अन्य क्रियाकलापहरू कम हुँदै गएको हुनाले र यो अलि राहतको कार्यक्रमहरू र यसलाई चाहिँ भनौँ न उद्योग धन्दालाई अलिकति सपोर्ट गरेर अलिकति घिस्र्याउने, अगाडि बढाउने कुराहरूमा फोकस गर्नुपर्छ। र अब त्यो नसकिने होइन, सकिन्छ। तर अब हामी कहाँ समस्या के छ भने अब यो धेरै एस्टिमेट पनि भएको छैन, कहाँ कसरी लाने भन्ने कुराहरू भएको छैन। अनि राहतको कुराहरू गर्दा एकदमै ठुलो समस्या आउँछ, किनभने कसलाई राहत दिने कसलाई नदिने, नेपालमा आइडेन्टिटी कार्डहरू छैन होइन, व्यक्तिहरू पहिचान हुन सक्दैन। त्यस कारण यो कार्यान्वयनको पक्ष त एकदमै ठुलो, अझै जटिल नै छ।
डाक्टर साहब, अहिले भर्खरै राष्ट्र बैङ्कमा नयाँ गभर्नर नियुक्त हुनुभएको छ। अहिलेको अवस्थालाई मध्यनजर गरेर राष्ट्र बैङ्क कस्तो रणनीतिका साथ बजारमा उत्रिन आवश्यक देख्नुहुन्छ?
अब उहाँहरूले गर्ने दुईटा काम हो। एउटा चाहिँ अब यो अघि नै हामीले सुरुमै कुरा गऱ्यौँ, ब्याज दरलाई कसरी घटाउन सकिन्छ भन्ने कुराहरू। अब ब्याज दर घटाउने कुराहरूमा त रिफाइनेन्सिङको प्याकेज ल्याउनु पर्यो, उहाँहरूले रेपो जारी गर्नु पर्यो होइन, ठुलो रकम त्यहाँबाट ल्याउनु पर्यो। अनि सिसिडी सिआरआरहरूमा घटाउने बढाउने गरेर एडजस्ट गर्नु पर्यो होइन। त्यसले गर्दाखेरि र ब्याङ्कर्स एसोसिएसन मार्फत पनि केही नभए पनि यो डिपोजिटमा दिने केही चाहिँ इन्ट्रेस्ट घटाउने र लेन्डिङमा जाने इन्ट्रेस्टलाई घटाउन सक्ने अवस्था सिर्जना गर्नु पर्यो। सबभन्दा ठुलो कस्ट अफ क्यापिटल र यो लिक्विडिटी बढाउने कुरा, इन्ट्रेस्ट रेट घटाउने कुरा नै हो। दोस्रो चाहिँ अघि हामीले कुरा गरेकै जस्तो टुरिज्म सेक्टरले त अझ एक वर्षसम्म पैसा पनि तिर्न नसक्ला, त्यसैले उनीहरूलाई अलिकति यो इन्ट्रेस्ट र सावा दुइटै पेमेन्टको कुराहरूलाई चाहिँ अलिकति पछाडि सार्ने, इन्ट्रेस्ट तिर्ने कुरा र सावा तिर्ने कुराहरूलाई चाहिँ रिस्केड्युल गर्ने कुराहरू, अनि त्यस्तै यो एसएमइजहरूलाई चाहिँ प्रायोरिटी लोन र रिफाइनेन्सिङको लोनहरू अलिक कम ब्याज दरमा राष्ट्र ब्याङ्कले उपलब्ध गराउनु पर्यो र नेपाल सरकारले पनि अहिले त्यसमा सब्सिडी थप्न सकिन्छ भने थप्नु पर्यो। र यस्तै तिन चारवटा कुराहरू उसले गर्ने हो। तिन चारवटा कुराहरूलाई उसले अलिअलि सुरुवात त गरेको छ, तर यो चाहिँ सानो आँटले पुग्दैन, अलिक ठुलै आँट गरेर ठुलै किसिमको एउटा पोलिसी प्याकेज चाहिँ ल्याउनु पर्ने आवश्यकता छ। अब उहाँहरूले पनि त्यो पक्कै पनि गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, अब आगामी बन्ने बजेट चाहिँ कस्तो हुनुपर्ने सुझाव दिनुहुन्छ तपाईँले?
अब एउटा त त्यही कोरोना भाइरससँग सम्बन्धित कुराहरूलाई सपोर्ट गर्ने, रिकभरी गर्ने, त्यसबाट हामी पुनरुत्थान कसरी हुन सक्छ भन्ने एउटा हो। अब त्यसको लागि के गर्ने त भनेर भन्दाखेरि अहिले भइरहेका हाम्रो रातो किताबमा भएका बजेटहरूमा 1/3 जति हामीले घटाउनुपर्छ, किनभने धेरै कार्यक्रमहरू दोहोरोपन छ। जस्तो अहिले गरिबी निवारण र यो टार्गेटेड प्रोग्रामहरू जस्ता झन्डै झन्डै 60वटा कार्यक्रमहरू छ, त्यसलाई हामी घटाएर 20वटा जतिमा ल्याउन सक्छौँ। र यो अघि मैले भनेको जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रमहरू, राहतका कार्यक्रमहरूलाई हामीले त्यहाँ इन्टिग्रेट गरेर लिएर जानु पर्यो। त्यस कारण 1/3 अहिले भइरहेका कार्यक्रमहरू घटाएर त्यसको पैसाहरू अहिले हामीले भनेका कुराहरूतिर अथवा चाहिँ प्रायोरिटी एरियातिर लिएर जानुपर्ने आवश्यकता छ। दोस्रो कुरो अलिकति अस्टेरिटी मेजर भन्छौँ हामीले, अलिकति यसपालि त कस्नै पर्यो, किनभने यो विदेश भ्रमण, सेमिनार इत्यादिहरू जुन जति छन् अब हामीले धेरै देख्छौँ त्यो प्रत्येक कार्यक्रममा, त्यस्ताबाट हामीले पैसा झिकेर त्यस्तोतिर चाहिँ फजुल खर्चतिर जानै हुन्न यसपालि। त्यस कारण त्यताबाट पनि हामी खर्च झिक्न सक्छौँ होइन। त्यस कारणले अलिकति खर्चको व्यवस्थापन गर्ने कुरा, किनभने अब राजस्व त हामी कहाँ कम हुन्छ, अब त्यो राजस्वमा त जति कम हुन्छ त्यसलाई हामी अलिकति ऋण लिएर विदेशी ऋण लिनु पनि पर्यो, किनभने विदेशी ऋण भएन भने हाम्रो फरेन एक्सचेन्जहरू कम हुन सक्छ। फेरि नेपाली स्वदेशी ऋण मात्रै लिएर पनि हुँदैन, त्यसलाई चाहिँ हामी विदेशी ऋणले पनि अलिकति सहयोग गर्नुपर्छ। र तेस्रो कुरो भनेको त के हो भने हाम्रो चाहिँ अब रिमिटेन्सको इन्कम, टुरिज्मको इन्कम, नेपाल राष्ट्र ब्याङ्कको ब्याजको इन्कम, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट सबै कम हुने, एक्सपोर्ट सबै कम हुने हुनाले यो फरेन एक्सचेन्जको रिजर्भलाई हामीले चाहिँ एउटा कसरी स्थिर बनाउन सकिन्छ, जसले गर्दाखेरि हाम्रो मूल्य एउटा रुपियाँको अवमूल्यन नहोस् भन्ने उद्देश्यले चाहिँ एकदमै त्यसलाई प्रायोरिटी दिएर काम गर्नुपर्छ। यो तिनवटा कुराहरूमा हामीले जोड दिने हो। र भइरहेको प्रोजेक्टहरू, प्रोग्रामहरू, होइन, राष्ट्रिय गौरवका आयोजनाहरू हुन त अब हामीले प्रत्येक वर्ष भन्छौँ त्यसलाई प्राथमिकरण दिएर अगाडि लाने भन्ने, तर अब त्यसको त अर्को उपाय छैन, तिनीहरूलाई अगाडि लिएर जाने र उद्योग धन्दाहरूलाई चाहिँ कसरी चालु गराइरहन सकिन्छ भन्ने कुराहरू उहाँसँगै सहयोग लिएर त्यसलाई चाहिँ चालु गराउनलाई प्रयत्न गर्ने, यी कुराहरूमा अलिकति फोकस गर्नुपर्ने।
डाक्टर साहब, यही राष्ट्रिय गौरवका आयोजनाहरूको कुरा गर्दाखेरि अहिले जलविद्युतहरू ठप्पै छन्, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य रोकिएको छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य रोकिरहेको छ, लगायत विभिन्न निर्माण कार्यहरूको अत्यन्तै न्यून रहेको छ। यसले गर्दाखेरि अर्थतन्त्रमा कस्तो असर पर्ने देख्नुहुन्छ विकास निर्माणको कामले गर्दा?
अब ओभरअल त अब मान्छेले रोजगारी गुमाउने कुराहरू, अर्थतन्त्रमा कुल ग्राहक उत्पादन घट्ने कुराहरू, होइन, मान्छे बेरोजगारीहरू बढ्ने कुराहरू, होइन, यो सबै त व्यापक रूपमा हुन्छ। किनभने अब अघि हामीले कुरा गऱ्यौँ टुरिज्म सेक्टरको एउटा मात्रै कुरा गर्ने हो भने सिधै रोजगारी पाउने 5 लाख छन्, होइन, अप्रत्यक्ष रूपमा रोजगारी पाउने अर्का 5 लाख छन्, होइन। त्यस्तै कन्स्ट्रक्सन इन्डस्ट्री त्यस्तै छ, होइन, उद्योग धन्दाहरूमा त्यस्तै छ। त्यस कारणले रोजगारी गुम्ने त एकदमै ठुलो छ। त्यस कारणले अब अघि मैले भनेको जस्तो सरकारले अब जस्तो अब उदाहरणको लागि भैरवा विमानस्थल, भैरवा गौतम बुद्ध इन्टरनेसनल विमानस्थलमा अहिले ढुङ्गा गिटी नभएर रोकिएको छ भन्ने आइरहेछ, काम गर्न खोज्दा खोज्दै पनि। त्यस्तै कुराहरू चाहिँ अब प्रदेश र स्थानीय तहसँगको पनि समन्वयमा त्यस्ता कुराहरूलाई चाहिँ समन्वय गर्ने, त्यस्ता कुराहरूलाई चाहिँ रोकटोक नगर्ने, त्यस्तो क्षेत्रमा काम गर्नेहरू कामदारहरूलाई हामी राहत दिन्छौँ कि इन्सुरेन्स दिन्छौँ कि, होइन, अब स्वास्थ्यबाट सुरक्षा दिन्छौँ कि, त्यो कुराहरू अगाडि ल्याउने। त्यस कारणले हामीसँग 20-25वटा यस्ता ठुल्ठुला कार्यक्रम छ जुन चाहिँ हामीले यी कुराहरू गर्न सक्ने होइन, यो कुराहरू गर्नु पनि पर्छ भन्ने मलाई लाग्छ। अब यस्तै कुराहरू उद्योग धन्दामा पनि हो, तर अब राष्ट्रिय गौरवका आयोजनाहरूमा अब हामीले चाहिँ ढिलो नगरिकन एउटा यसलाई प्लान बनाउनुपर्छ, जसले गर्दा यी कामहरू सुचारू होस्। सुचारू भएपछि भनौँ न बजारमा पैसा पनि आउँछ, मान्छेले रोजगारी पनि पाउँछन्, होइन, काम पनि सम्पन्न हुन्छ। त्यस कारणले यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ र अब साथसाथै लिएर पनि जानुपर्छ।
डाक्टर साहब, यो त नेपालको अर्थतन्त्रको कुरा भयो। अब विश्व अर्थतन्त्रको कुरा गर्दाखेरि वेस्टर्न मुलुकहरूमा पनि अत्यन्तै न्यून देखिएको छ, मन्दीतिर अग्रसर भइरहेको छ। अमेरिकन मुलुकमा पनि कोरोनाको प्रभाव त्यस्तै देखिएको छ। खाडी मुलुकहरूमा पनि तेलको मूल्यमा आएको कमीले गर्दा अर्थतन्त्रमा पर्ने प्रभाव देखिएको छ। यसले गर्दा विश्व अर्थतन्त्र कता जाँदैछ र यसले नेपालमा कस्तो प्रभाव पार्ने देख्नुहुन्छ?
अब हुन त विश्व ब्याङ्कको प्रक्षेपणले करिब करिब यो 1.5 वर्ष 2 वर्षमा बिस्तारै रिकभरी हुन्छ भन्ने कुराहरू त गरेको छ होइन। अब तर त्यतिन्जेलसम्ममा धेरै देशहरूको अर्थतन्त्र खुम्चिने, हामी जस्तो देशहरू झन् जुन परनिर्भरता धेरै छ धेरै कुराहरूमा हामीलाई धेरै ठुलो असर पर्ने होइन। अब रिसेसन भएपछि हाम्रो कोरोना भाइरसको समस्या समाधानै भयो भने पनि यो रिसेसनले गर्दाखेरि अर्थतन्त्र खुम्चिने कारणले गर्दाखेरि पर्यटक त आउँदैन होइन, रेमिट्यान्सको इन्कम त घट्छ किनभने श्रमको माग उता धेरै हुँदैन। त्यस कारणले यो पुरै अर्थतन्त्र अब विभिन्न अध्ययनले भनि पनि रहेछ 40 वर्षपछिको यो सबैभन्दा ठुलो क्राइसिस हो। अब जस्तो भनौँ न 2008मा फाइनेन्सियल सेक्टरको क्राइसिस आयो, त्यो ब्याङ्किङ सिस्टमबाट फाइनेन्सियल सेक्टरबाट त्यो रिजल्भ भयो। हामी कहाँ भुइँचालोको कुराहरू आयो, त्यो भनौँ न अब हामीले गर्न सक्थ्यौँ, सर्टेन्टी थियो, त्यसबाट हामीले चाहिँ पार पायौँ होइन। अब यो कुरा त यस्तो भयो कि यसले एउटा सेक्टरमा मात्रै प्रभाव पार्ने पनि होइन, सम्पूर्ण सेक्टरमा पनि प्रभाव पार्ने र सम्पूर्ण देशमा पनि प्रभाव पार्ने होइन। त्यो कारणले गर्दाखेरि यो नेपाल पनि अछुतो रहेन, अमेरिका पनि अछुतो रहेन। यस्तो किसिमको क्राइसिस चाहिँ पहिला कहिले पनि आएको थिएन। फाइनेन्सियल क्राइसिस हुँदा धेरै जति डेभलप कन्ट्रीहरूमा मात्रै धेरै ठुलो इम्प्याक्ट पर्यो अथवा इमर्जिङ कन्ट्रीमा, नेपाल जस्तोलाई खासै त्यस्तो ठुलो असर परेन। अब यसले चाहिँ सबैतिर असर पार्ने हुनाले अब हामी अलिक सचेत भएर यो मैले अघि भनेको जस्तो पुनरुत्थानको कार्यक्रम, खास गरी अहिले त तुरुन्तै त मानव जीवनलाई बचाउने कुरा नै रहनु पर्यो, अनि अर्थतन्त्रलाई एउटा चलायमान बनाउनलाई त्यो गति धीमा नै भए पनि चलायमान बनाउनलाई कोसिस गर्नु पर्यो र त्यसपछि अलिकति त्यसको स्पिड बढाउने काम गर्नु पर्यो। यो तिनटै काम चाहिँ सरकारले द्रुततर रूपमा होइन एकदमै सिरियसका साथ गर्नुपर्छ। अब विश्व अर्थतन्त्र पनि त्यही नै हो, त्यस कारण उनीहरू पनि त्यही समस्यामा छन्, तर धनी देशहरूले आफैले पैसा निकाल्न सक्छन् होइन, र त्यो कामहरू गरिरहेछन्। गरिब देशहरूलाई चाहिँ अलिकति गाह्रो छ हामी जस्तो देशहरूलाई, तर अब हामीले पनि कसरी म्यानेज हो गर्नुपर्ने हो, मैले अघि भने जस्तो ती धेरै उपायहरू छन्, त्यसलाई चाहिँ सिरियसली लिएर अगाडि जानुपर्छ।
डाक्टर साहब, यो आइएलओले पछिल्लो पटक गरेको एउटा प्रक्षेपणमा विकसित मुलुकहरूमा 5 जनामा 4 जनाको रोजगारीमा सङ्कुचन आउने प्रक्षेपण गरेको थियो। यो प्रक्षेपण नेपाल जस्तो मुलुकको हकमा पनि सोही अनुसार लागू हुन्छ कि केही फरक हुने प्रक्षेपण गर्नुहुन्छ तपाईँले?
अब यो चाहिँ अलिकति फरक छ, किनभने हाम्रो यो फर्मल सेक्टरमा इम्प्लोइमेन्ट पाउने मान्छेहरू कम छन् धेरै जति। मैले अघि भनिहालेँ नि, हाम्रो तथ्याङ्क आइएलओले नै निकालेको हेऱ्यो भने झन्डै झन्डै 44 लाख मान्छेहरू त हाम्रो इन्फर्मल सेक्टरमा काम गर्छन्। अब उनीहरू त यो अलिकति बिस्तारै इकोनोमी रिभाइभ हुन थालेपछि त्यसमा आधा आधी मैले अघि भने कृषि क्षेत्रमै हो र बिस्तारै इकोनोमी अलिकति रिभाइभल हुन थालेर अलिअलि चलायमान भयो भने उनीहरूलाई त ज्यानभन्दा त्यो आम्दानी बढी महत्त्वपूर्ण छ। त्यस कारणले त्यसको अर्थ सरकारले छिट्टै खोल्नुपर्छ भन्ने पनि होइन, क्रमशः खोल्नुपर्ने हो। त्यस कारण त्यो ठुलो जनसङ्ख्या चाहिँ हाम्रो इन्फर्मल सेक्टरमा भएको, कृषिमा भएको कारणले उता जस्तो चाहिँ हुँदैन। उता त पहिला 23 मिलियन भन्यो, पछि 45 मिलियन भन्यो अमेरिका जस्तो देशमा, किनभने उता त सबैजना रोजगारी, कृषि जस्तो ठाउँमा काम गर्ने त जम्मा 2% मात्रै हो, अरू त जम्मै बाँकी फर्मल सेक्टरमा काम गर्छन् होइन। त्यस कारणले गर्दाखेरि उताको जस्तो चाहिँ यहाँ हुँदैन त्यस्तो ठुलो समस्या। तर यसको अर्थ के हो भने अब लकडाउनै भएपछि, उद्योग धन्दै बन्द भएपछि, ट्रान्सपोर्टेसन सेक्टरै बन्द भएपछि होइन, प्रोजेक्टहरू नै बन्द भएपछि त रोजगार गर्ने, इन्फर्मल सेक्टरमा काम गर्ने पनि कहाँ जाने होइन। त्यस कारण तिनीहरूलाई पनि टार्गेट गरेर राहत ल्याउनु पर्ने भनेको कारणले गर्दाखेरि हाम्रो राहतको कस्ट चाहिँ अलिकति ठुलो नै हुन्छ।
डाक्टर साहब, व्यवसायीहरू अहिले अनुदान भन्दा पनि दीर्घकालीन लोनको आवश्यकता रहेको बताइरहेका छन्, तर अहिले तरलता सङ्कुचन हुँदाखेरि ठुलो लोन लिनु एकदमै नकारात्मक रूपमा हेरिन्छ। यसप्रति के भनाइराख्नुहुन्छ डाक्टर साहब?
अब अहिले त मलाई लाग्छ यो टुरिज्म सेक्टरको कुरा गर्ने हो भने अब यो भिजिट नेपालको यसो हेरेर धेरैले ठुलै इन्भेस्ट पनि गरिसकेको छ होइन। र अब धेरैलाई मलाई पैसा चाहिने भन्दा पनि उनीहरूलाई अहिले वर्किङ क्यापिटल, उनीहरूलाई अहिले भनौँ न रोजगारहरूलाई, यो मजदुरहरूलाई दिने पैसा होइन, त्यो भइरहेको हुँदैन। त्यसमा त्यस्तो वर्किङ क्यापिटलहरू चाहिँ बन्दोबस्त गर्नुपर्ने आवश्यकता हुन्छ होइन। राष्ट्र ब्याङ्क ब्याङ्किङ सिस्टमबाट अथवा सरकारले गरेर पनि कति गर्न सकिन्छ हेर्नुपर्छ। तर इन्भेस्टमेन्टकै रूपमा त मलाई लाग्छ यो 1-1.5 वर्ष नेपालमा डोमेस्टिक इन्भेस्टमेन्ट पनि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि आउन सक्ने सम्भावना देखिँदैन। अहिलेको प्रमुख उद्देश्य भनेको त के हो भने भइरहेका उद्योग धन्दाहरू होइन, यो ट्राभल इन्डस्ट्रीहरूमा कामदारहरूलाई, मिनिमम कामदारहरूलाई चलायमान बनाउने, उनीहरूको आफ्नो उद्योग धन्दा व्यवसाय चलायमान गराउनलाई मात्रै आवश्यकता हो। तर अघि हामीले कुरा गरेर लोनको ब्याज दर घटाउने भनेको चाहिँ के हो भने यही बेलामा ब्याज दर पनि घट्यो भने मान्छेलाई चाहिँ अलिकति इन्करेजमेन्ट हुन्छ, इन्सेन्टिभ हुन्छ। ल यति बेला अलिकति ब्याज दर कम छ, म लगानी गर्छु, म यति रोजगार सिर्जना गर्छु भन्ने त्यो पनि आओस् भन्ने उद्देश्यले हो होइन। किनभने लगानी भएन भने त आर्थिक वृद्धि पनि हुँदैन, रोजगार पनि सिर्जना हुँदैन। त्यस कारण यो ब्याज दरलाई घटाउने, लोन बढाउने कुराहरू चाहिँ सकेसम्म हामीले गर्नुपर्छ। त्यस कारणले यो आफ्नो आफसे आफ ब्यालेन्स हुने कुराहरू हो। तर तुरुन्तै अहिले चाहिने भनेको र उद्योगपति व्यवसायीहरूले खोजेको त के हो भने यो लोन रिपेमेन्टको रिस्केड्युल होस्, हामी अलि लामो अवधिसम्म तिर्न पाऊँ, इन्ट्रेस्ट पनि अलिक पछाडि सार्न पाऊँ, र कतिले त त्यसलाई क्यापिटलाइजेसन गरे पनि हुन्छ भन्ने छ, जस्तो हाइड्रो पावर जस्तोहरूमा होइन। त्यस कारणले यो विभिन्न इन्स्ट्रुमेन्ट, विभिन्न उपायहरू छ, त्यसैलाई अहिले प्रयोग गर्ने हो। यति बेला नै ठुलो लोन डिमान्ड हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
डाक्टर साहब, कोरोनाको प्रत्यक्ष असर चैत महिनाको बजेट खर्चमा देखिएको छ र त्योभन्दा अगाडिको 6 महिनाको डाटा हेर्दा पनि विकास खर्च अत्यन्तै न्यून रहेको छ। अब आएको यो आर्थिक वर्ष मसान्त सकिन लाग्दाखेरि बजेट खर्च तीव्र हुने बेलामा आएको सङ्कुचनले भविष्यमा के कस्तो असर पार्ने देख्नुहुन्छ?
अब हाम्रा सबै भनौँ न यो पुँजीगत खर्च कम हुने, निर्माण विकास निर्माणका कामहरू कम हुने होइन, यो त स्वाभाविकै छ। अब यो अहिले विश्व ब्याङ्कको प्रक्षेपणले देखाइ पनि सक्यो, हाम्रो फागुन महिना चैत महिनाको खर्चले पनि देखाइसकेको छ। त्यस कारण अहिलेको मैले अघि भनेको जस्तो अहिले प्राथमिकता भनेकै के हो भने अब मानिसहरूको जीवन रक्षा गराउने होइन, त्योतिर अलिकति ध्यान दिने। हामीसँग अब स्वास्थ्यका इक्विपमेन्टहरू होइन, मेटेरियल्सहरू इत्यादिहरू धेरै थिएनन्। अब यो एउटा असामान्य परिस्थिति हो, यसलाई चाहिने कुराहरू हामीले त्यतैबाट किन्नु पर्यो। त्यस कारणले अब विकास निर्माणको कुरा गर्ने हो भने त मलाई के लाग्छ भने यो कृषिदेखि बाहेक अन्य क्षेत्रहरूको विकास निर्माणको कुरा त अब हामीसँग त्यो 2% लगभगमा मात्रै हुने हो होइन। त्यस कारण अब जे जति विकास भयो आर्थिक वर्षमा अब त्यो भयो भन्ठान्नु पर्यो। अब आउने चाहिँ के हो भने त्यही यो बन्द नहुन् होइन, यो उद्योग धन्दाहरू बन्द नहुन्, निर्माणका कामहरू पुरै ठप्प नहुन् होइन भनेर खालि त्यति मात्रै कोसिस गर्नुपर्छ। अलिअलि चलायमान भएपछि त फेरि पछि बिस्तारै यो स्थिर समय भएपछि मान्छेहरू आउँछन्, काम बढ्दै जान्छ। त्यस कारण त्यो बन्द हुन चाहिँ दिनु भएन, किनभने यो धेरै उद्योग धन्दाहरू साना मझौला उद्योगहरू धेरै प्रयासपछि धेरै सोच विचारपछि उनीहरूले इस्टाब्लिस गरेका हुन्छन्। त्यो बन्द भयो भने फेरि फर्केर आउनलाई चाहिँ गाह्रो हुन्छ। त्यस कारणले त्यतातिर हामीले अलिकति ध्यान दिनुपर्छ भन्ने हो।
डाक्टर साहब, चीनसँगको व्यापारमा भोलिको दिनमा प्रत्यक्ष असर पर्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब यस्तो हो, चीनमा पनि अब पहिलो कुरो त के भने अब अहिले पनि उसको समस्या ज्यूका त्यौँ छ, किनभने अब रसाबाट आएको मान्छेहरूमा धेरै कोरोना भाइरसहरू देखिएको छ, तीभित्र पनि पछि के हुन्छ भन्न सकिँदैन होइन। त्यो एउटा त आफ्नो ठाउँमा छँदैछ अनसर्टेन्टी। तर त्योदेखि बाहेक यसो हो, अब इन्डियामा नेपालमा कोरोना भाइरसको प्रकोप बढी नै रह्यो होइन भने उसले पनि त नेपालसँग व्यापार गर्नलाई त्यति सहज मान्दैन नि होइन। उसको उत्पादन होला होइन, हामीले सामानहरू प्लेनबाट अहिले पनि चार्टरमा ल्याइरहेछौँ होइन, बिस्तारै त्यो ढुवानीको माध्यमबाट ट्रकहरूबाट पनि आउला होइन, त्यो आफ्नो ठाउँमा छ। तर पहिलाको जस्तो सहज हुनलाई त हामीलाई धेरै बेर कुर्नुपर्छ, धेरै समय कुर्नुपर्छ। हामी पनि स्वस्थ हुनु पर्यो, हामी कहाँ पनि प्रकोप एकदमै घट्नु पर्यो, उस कहाँ पनि घट्नु पर्यो होइन। अनि उस कहाँ मात्रै घटेर पनि भएन, अब इन्डियामा अन्य देशमा पनि घटेन भने उसको सामानको डिमान्ड पनि त घट्छ नि, होइन? त्यस कारणले यो सबै वर्ल्ड रिसेसनको कुराहरू हामीलाई कोरोना भाइरसले कति प्रभाव पार्छ, इन्डियालाई कति प्रभाव पार्छ, किनभने हाम्रो र इन्डियाको ओपन बोर्डर भएको कारणले यदि इन्डियामा मात्रै पनि बढिरह्यो भने पनि चिनलाई अलिकति शङ्का हुन्छ, होइन? कोरोना भाइरस भएको देशहरूमा कतिसम्म व्यापार गर्ने ऊ पनि आफै सचेत हुन्छ। त्यस कारणले अब धेरै कुराहरूमा भर पर्छ। तरै पनि अरूभन्दा अब चिन अलिक छिट्टै यो कोरोना भाइरसबाट मुक्ति पाउला कि जस्तो देखिएको हुनाले अलिकति सजिलो चाहिँ र सहजता चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
डाक्टर साहब, अहिले नेपालको आयात र निर्यात पनि ठप्प रहेको छ र डलरको मूल्य पनि कृतिमानी उचाइमा छ। यसले गर्दा हाम्रो जस्तो निर्यातमुखी अर्थतन्त्रमा कस्तो असर परिरहेको छ?
अब अहिले डिमान्ड पनि घटेकै जस्तो देखिन्छ, होइन? तर सबभन्दा ठुलो चाहिँ समस्या के भने अब यही केही हामी कन्स्ट्रक्सनको काम गऱ्यौँ, हाइड्रो इलेक्ट्रिसिटीको कामलाई अगाडि बढायौँ अथवा काठमाडौँमा घरै बनाउने कुराहरू गऱ्यौँ भने हामीले भनौँ न काठदेखि लिएर टाइलदेखि लिएर झ्याल ढोकादेखि लिएर, होइन, विभिन्न सरसामानहरू बाहिरबाट आउनुपर्छ, इन्डिया र चिनबाट आउनुपर्छ। हाइड्रो पावरको कुरा गर्ने हो भने धेरै जति फेरि उतैबाट ल्याउनु पर्यो सामानहरू, होइन? यो त्यस कारणले उद्योग धन्दाको कुरा गर्दा त विश्वभर नै यो चिनबाट जाने र मेटेरियल्स, इन्टरमिडिएट प्रोडक्ट्स त 20% छ संसारभरिमै, होइन? अनि तर अब नेपालको त अझ त्योभन्दा बढी छ, 40-50% होला, होइन? इन्डियासँग त्यस्तै होला। त्यस कारणले त्यो सामानहरू आउनु पाएन भने त अघि हामीले जुनसुकै किसिमले पनि यी कामहरू अगाडि बढायौँ, हाम्रो रियल इस्टेट घर बनाउने कामदेखि लिएर, होइन, प्रोजेक्टहरूको काम अगाडि बढायौँ भने पनि, उद्योग धन्दाको काम अगाडि बढाउनलाई सबै तयार भए भने पनि यस्ता किसिमका र मेटेरियल्सहरू र चाहिने आवश्यक सामानहरू नपाउने, सप्लाई चेन भन्छ, त्यो डिस्टर्ब हुने हुनाले मलाई लाग्छ यो त्यति सहज हुँदैन। हाम्रो डिपेन्डेन्स उतातिर धेरै नै छ। त्योदेखि लगायत अब अन्य फाइनल प्रडक्ट्सहरूको त कुरा हामी छोडिदिउँ अहिले, होइन? त्यो समस्याले त अब हामी त्यो सप्लाई चेनको समस्या, र मेटेरियल्सको समस्या, मेसिनरी पाट पूर्जा, होइन, यो सबैले गर्दाखेरि हामीले जसरी चलाउँछौँ भनेर भनेका छौँ, हामी तयारै भए पनि त्यो अवस्थाको चलाउनलाई चाहिँ निकै नै गाह्रो हुन्छ।
डाक्टर साहब, अहिले लकडाउनको विकल्प पनि रहेको छैन र यो एकदमै चुनौतीको रूपमा हाम्रो अगाडि उभिएको छ कोरोना भाइरस। कोरोना भाइरस त्यति नफैलिए पनि तर हामीलाई प्रकोप भने 100% नै परेको छ। यति चुनौतीको बावजुद पनि हामीले अर्थतन्त्र चलायमान बनाउनलाई केही नयाँ तरिकाबाट केही अवसरहरू देख्न सक्छौँ हामीले यस्तो अवस्थामा?
नयाँ अवसर भनेको यस्तो हो, अब अहिले कुराहरू के आइरहेछ भने हामीलाई चाहिने आवश्यक इसेन्सियल प्रडक्ट जुन कुराहरू चाहिँ देशभित्र नै डिमान्ड छ, होइन, देशभित्र नै माग छ, तर अब हामीले पहिलादेखि नै बाहिरबाट ल्याइरहेको थियौँ, होइन, ती कुराहरूमा अलिकति बढी फोकस गर्न सकिन्छ कि भन्ने कुराहरू। जस्तो अब उदाहरणको लागि कृषिसँग रिलेटेड उद्योग धन्दाहरू, कृषि उपजकै कुराहरू अहिले चाहिँ त भनौँ न इन्डियामा काम गर्ने, यो खाडी मुलुकमा काम गर्ने धेरै मान्छेहरू पनि हाम्रो आएर बसिरहेछन् गाउँघरमा, होइन। त्यो बेलामा उनीहरूलाई ती राख्नको लागि हामी केही कोसिस गर्न सक्छौँ कि, होइन। यति बेर अब मल बिउहरू इत्यादि दिने, होइन, अनि उनीहरूले उब्जाएको सामानहरूको मार्केटसम्म पुर्याउने, किनभने मार्केटमा त हामीलाई ठुलो समस्या नहोला, तर मार्केटसम्म पुर्याउन त उनीहरूले सक्दैन। त्यसको व्यवस्था गरिदिनलाई अलिक गर्ने हो भने मलाई लाग्छ अलिकति रुरल एग्रिकल्चर र त्यसबाट सिर्जित हुन सक्ने उद्योग धन्दाहरू, ब्याकवर्ड लिङ्केजहरू, त्योतिर अलिकति अवसर र हामीलाई चाहिने आवश्यक कुरो हामीले चाहिँ अलिकति यहाँबाट ल्याउन सक्ने, होइन, कुराहरू उत्पादन गर्न सक्ने कुराहरूमा अलिकति फोकस गर्न सकिन्छ कि भन्ने चाहिँ एउटा अपर्च्युनिटी हो। अब त्योदेखि बाहेक चाहिँ अब एउटा हामीले चाहिँ विचार गर्नुपर्ने कुरा के हो भने पब्लिक हेल्थको यो हेल्थसँग सम्बन्धित यो महामारी आयो भने हामीलाई त निकै गाह्रो हुँदो रहेछ, होइन। त्यसको लागि तयारी गर्ने एउटा लेसन पनि, पाठ पनि हो। यस्तै कुराहरूलाई सिकेर हामीले चाहिँ अलिकति हाम्रा आर्थिक नीतिहरू, बजेटहरू बनाउनुपर्छ।
डाक्टर साहब, यो मिडल इस्टमा आएको मन्दीले गर्दाखेरि नेपालबाट वैदेशिक रोजगारमा जानुभएको 40 लाख युवाहरूको भविष्य एकदमै अनिश्चित देखिएको छ। न काम छ, न कमाइ छ, न रेमिट्यान्स पठाउने आधार रहेको छ।
त्यसो हुनाले 40 लाख नेपाली नेपाल फर्किने अवस्था आयो भने नेपाललाई सकारात्मक प्रभाव पर्छ कि नकारात्मक प्रभाव पर्ने देख्नुहुन्छ?
अब अहिले त यसको सकारात्मक प्रभाव पक्का पनि हुँदैन, किनभने पहिलो त अब यो 2 वर्ष हामीलाई आर्थिक वृद्धि दर नै धेरै कम हुन्छ, रोजगारीका अवसर नै रहँदैन। सरकारले रोजगार दिनुपर्ने हो भने ठुलो रकम फेरि अघि मैले भने जस्तो ऋणै निकालेर हाल्नुपर्ने आवश्यकता हुन्छ। त्यस कारणले अहिले फर्केर आउँदाखेरि त मलाई लाग्छ हामीलाई ठुलो समस्या नै हुन्छ। तर अब त्यस्तो अवस्था नआउला सकेसम्म होइन भन्ने हामी आशा गरौँ। तर के भने त्यसको अर्थ यो होइन कि सधैँ उनीहरूलाई उहीँ राख्नुपर्छ भन्ने पनि होइन। त्यस कारण मैले अघि भनेको जस्तो अहिले हामीले चाहिँ एउटा कृषिलाई व्यवसायीकरण गर्ने कुराहरूमा कसरी अगाडि जान सकिन्छ, जसले गर्दाखेरि उतातिर गएका आएका मान्छेहरू पनि आम्दानी बढी हुने भयो कृषि क्षेत्रमा भने त त्यहाँ पनि त जान्छन् नि, काम गर्छन् होइन। त्यस्तै यो उद्योग धन्दा र लगानीको अवसर हामीले कसरी बढाउने। अब यति बेर त के हो भने अब वैदेशिक लगानी नआए पनि वैदेशिक लगानीसँग सम्बन्धित कुराहरूलाई हामीले अलिकति सम्बोधन गरेर अब आउने दिनहरूमा अर्कै साल होला त्यो वैदेशिक लगानीलाई कसरी ल्याउन सक्ने, वातावरण अलिक सजिलो बनाउने होइन। यहीँ हाम्रो डोमेस्टिक व्यवसायीहरूलाई चाहिँ यो कृषितिर अथवा कृषिसँग आधारित उद्योगतिर होइन यस्ता प्रडक्टहरू, इसेन्सियल प्रडक्ट्सहरू उत्पादन गर्नलाई कसरी आकर्षित गर्ने, उनीहरूसँगै बसेर पनि छलफल हामी गर्न सक्छौँ। सरकारले के गरिदियो भने, के सुविधा दियो भने त्यो कुराहरूमा अलि एट्र्याक्सन बढ्छ, इन्सेन्टिभ बढ्छ भन्ने कुराहरू। त्यस कारण त्यतातिर पनि सोच्नुपर्छ। तर मलाई के लाग्छ भने अहिले नै उताबाट सबै मानिसहरू आयो भने त नेपाललाई अहिलेलाई ठुलै समस्या, बेरोजगारीको समस्या, अर्थतन्त्रमा ठुलै समस्या हुन्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, यो कोरोनाको त्राससँगै पछिल्लो समय कालोबजारी पनि एकदम मौलाउँदै गएको थियो। यसले मानिसको जीवनयापन, अर्थतन्त्र, व्यवसाय र व्यापारमा के कस्तो असर पर्द जान्छ? डाक्टर साहब सुन्दै हुनुहुन्छ हामीलाई? दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अर्थविद डाक्टर शंकर शर्मा। प्राविधिक गडबडीका कारण हामी उहाँसँगको कनेक्सनमा टुटेका छौँ भने उहाँले अर्थतन्त्रको अवस्थाको बारेमा हामीसँग कुराकानी गर्नुभयो। वरिष्ठ अर्थविद डाक्टर शंकर शर्माको अनुसार आर्थिक वृद्धि दर अत्यन्तै न्यून रहने र कोरोनाको प्रभाव अझै पनि यकिनका साथ नभएको कारणले गर्दा कहिले र कतिसम्म जान्छ भन्ने ठोस आधार पनि नभएको उहाँले विश्लेषण गर्नुभएको छ। त्यसैगरी दर्शकवृन्द, डाक्टर शंकर शर्माले बताए अनुसार हामीलाई अर्थ मन्त्रालयले माग गरेको 77 अर्ब रुपैयाँबाट राहत प्याकेज बनाउने निर्णय पनि अत्यन्तै न्यून रहेको प्रश्न पार्नु भएको छ। अहिलेको अवस्थालाई मध्यनजर गर्दा कति आवश्यकता पर्ने यकिनसँग भन्न नसक्ने अवस्था रहे पनि लगभग 150 अर्ब जतिको आवश्यकता रहेको प्रक्षेपण गर्नुभएको छ भने आर्थिक वृद्धि दर पनि अत्यन्तै न्यून हुने 2, 1, 2, 3% हाराहारीमा रहने प्रक्षेपण उहाँले गर्नुभएको छ। दर्शकवृन्द, वरिष्ठ अर्थविद शंकर शर्माको कुराकानी हामीले जारी नै राख्दा प्राविधिक गडबडीको कारण हामी कनेक्सन टुट्न पुगेको छ, तर उहाँले बताए अनुसार अहिले सबैभन्दा बढी मन्दी आएको पर्यटन क्षेत्र रहेको छ। पर्यटन क्षेत्रमा प्रत्यक्ष आबद्ध 5 लाख रोजगारी र अप्रत्यक्ष रूपमा आबद्ध भएका अरू थप 5 लाख रोजगारीमा मन्दी आउने पनि देख्नु भएको छ। दर्शकवृन्द, कोरोनाकै कारण देखिएको प्रभावको कारण अहिलेसम्म नेपालमा 16वटा कोरोना सङ्क्रमित देखिएका छन् भने 16 मध्ये एकजना निको भएर घर पनि फर्किसकेका छन्। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ र कोरोना भाइरसको कारण अहिलेसम्म 19 लाख भन्दा धेरै मानिस सङ्क्रमित भइसकेका छन् भने 1,20,000 भन्दा धेरै मानिसहरूको मृत्यु भइसकेको छ। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्रको निर्धारित समय अहिलेलाई यहीँ सकिएको छ। थप प्रसङ्ग लिएर पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई एकैछिनको विश्राम।